यहाँका पुराना पार्टीहरूले, पुराना नेताहरूले जस काम गर्ने मान्छे पाएकोमा धेरै गर्व गर्नुपर्छ।
उहुँ।
स्वतन्त्र भनेको पार्टी बिनाको मान्छे हो, उहाँले सदुपयोग गर्न सक्नुहोस्।
अह। अह।
सबैतिरको मेयर, सांसद, वडा अध्यक्षहरू लागि परुन् है भन्छु, तर हाम्रो कुरा खै सुन्छन् र?
हजुर। हजुर। उहुँ। सुन्दैनन्।
सुन्दैनन्, दुःख लाग्छ। नितान्त मलाई अहिले एकदमै म आफै सोचिरहन्छु, कसैले हुन त होइन आफ्नो मेरो भावना नबुझ्नु होला अथवा अरूलाई पनि त्यस्तै लागेको होला, तर वास्तविक हामीले बाटो बिराएकै रहेछौँ, हामीले काम गर्न सकेनौँ।
उहुँ। हजुर।
अब अहिले हाम्रो हर्क साम्पाङज्यूले चाहिँ यसरी गर्दाखेरि यो कुरा चाहिँ हाम्रो नेताहरूले आजभन्दा 10 वर्ष अगाडि गरिदिएको भए यसरी हर्क साम्पाङहरू जन्मिने नि थिएन होला जस्तो लाग्छ मलाई त। मलाई त जस्तै डेकेन्द्र थेगिम निस्किनु भयो नि 2 नम्बर क्षेत्रबाट
हजुर, इलाममा।
हुनुहुन्छ, जन्मिनुहुन्छ जस्तो लागेको छ हौ मलाई।
उहुँ।
अब हामीले यो एडिबीको आयोजना ल्याउँदै गर्दाखेरि पनि धेरै आवाज उठेको, यो हुनु हुँदैन भन्ने पक्षहरू पनि धेरै थिए।
उहुँ।
यो त उहाँको साँच्चै भन्यो भने एउटा दैविक शक्ति जस्तो पनि लाग्छ।
हजुर।
मान्छेलाई बिना पैसा यस्तो टन्टालापुर घाममा यो सर्दो खोला त के स्वर्गै भयो।
अह।
र नेपालको धरानको इतिहासमा पहिलोचोटि श्रमदानबाट बनेको पार्कहरूबाट चाहिँ एकै दिनमा 64,000 आय आर्जन हुनु भनेको त यो त नेपालकै नौलो इतिहास हो नि त।
नम
यदि हर्कवादमा, हर्क साम्पाङको शैलीमा तपाईँ हामी काम नगर्ने हो भने म चाहिँ पार्टीबाट अलगै बस्ने सोच गरेको छु।
अह। ए।
म काम गर्दिनँ, त्यो भेला र बैठक मिटिङमा मात्रै आउँदिनँ भनिदिएको छु। र नेतृत्व जनप्रतिनिधि भनेको त जनताको प्रतिनिधि हो नि त।
हजुर।
कमाउनलाई उहाँलाई हामीलाई उहाँहरूलाई सत्तामा हामीले पठाएको हो र।
दिदी के भन्दै हुन्थ्यो नि, पानी आएन भनेर कराइन्छ,
अनि खोलामा हालत हेर्नु न, यो चाहिँ लगाइदिनु भयो मिडियामा मजाले क्या।
खोलाको हालत यस्तो छ। त्यही त होइन, मतलब अब मुहानै छैन।
तर पनि धैर्य धारण गरेर हामीले अलिअलि त पिउँदैछौँ, प्रशस्त भनेको पछि बर्खामा मात्रै।
हजुर। अह।
तर पनि चैतसम्म त दुःख सुख चले आएको थियो, वैशाख लागेर चाहिँ धेरै खयो।
हजुर। खडेरी निकै लामो छ यो चोटि पनि।
पानी आउने खै सम्भावना त देखिन्छ,
पानी पर्न पर्न खोज्छ तर आइ नै परि नै सकेन।
पर्न सकिरहेको छैन, किन होला हौ यो?
अह। दिदी हामी यता शीतलतिर जाउँ न, उतै शीतलतिर गएर गफ गरौँला।
उता मेरो साथीले झोला
हजुर।
कुस्रे अब हाम्रो यो माथिल्लो टोलले खाने पानीहरू चाहिँ सबै लगेको रहेछ तलतिर भन्ने कुरा गरेँ कि।
हजुर। अह।
अनि मैले भने मेन मुहानबाट जब जहिलेदेखि होइन ट्याङ्कीमा कलेक्सन भएर वितरण भएको छ त्यो पानीहरू यथावतै छ।
हजुर।
अब बाँकी उहाँले यो जति तल के अरे लगेर उब्रेको पानी तल जति झर्छ, चुहावट भएर अब सोसिएर झर्छ, उब्रेको पानी मात्रै उहाँले चाहिँ धन्यवाद निशाने ट्याङ्कीमा हाल्नु भएको छ, पानी लगेको छैन भन्ने खालको नि सुन्नमा आयो कि।
हजुर। अह, श्रमदान ट्याङ्की। हजुर। ए अँ।
अब म त दैनिक जस्तो अब श्रमदान होइन नभए पनि यता आइराख्ने मान्छे, मेन मुहानको पानी त निशाने ट्याङ्कीमा कलेक्सन भएको छैन नि त, छैन नि।
छैन छैन छैन, त्यो त माथि माथिबाट उयो माथि पछाडि तपाईँ हाम्रो पछाडि जुन छ नि फक्कुलेटर, त्यहाँबाट लगेको छ।
तर कतिपय मान्छेले हजुर
अनि यो धन्यवाद के अरे श्रमदान ट्याङ्कीमा निशानेमा चाहिँ तपाईँले भने जस्तै उब्रेको यहाँ निशानेको अनि यता
यो निशानेको तल्लो भेगबाट उब्रेको सर्दुमा नि त्यो माथि त्यही हो, हामीले पछि बनायौँ नि इन्टेक बनायौँ त्यहाँबाट।
उब्रेर। हो हो हो।
खर्दोको पनि सबैभन्दा तल माथि हामीले ठुलो यताको ट्याङ्की यताको ट्याङ्कीमा राखेर जति लगेको पानीबाट हामीले जति उब्रिएको पानी थोरै पानीलाई कलेक्सन गरेर भने यसमा ल्याएको छौँ।
हो। अह।
भनेपछि अब कतिपय मानिसहरूले चाहिँ पानी जति सबै तल लगेछ यहाँ दिँदैन होइन भन्ने खालको कुरा आयो। अनि मैले भने त्यो होइन, त्यो चाहिँ भ्रम हो।
त्यो चाहिँ यस्तो हो क्या दिदी, उहाँहरू फिल्डमा आएर हेर्नै भएको छैन नि त, फिल्डमा कसरी काम भएको छ होइन, कहाँको पानी चाहिँ कता लगेको छ भन्ने कुरो चाहिँ नहेर्नु भएको हुनाले।
हजुर, त्यो चाहिँ आफूले फिल्डमा आएर हेरेपछि मात्रै बोल्नुपर्छ, किनभने हाम्रो लागि 20 वडा बस्ने जनता भनेको हामी बराबरी हौँ, समान हौँ।
हो। हजुर। जता हजुर।
त्यसै कारणले गर्दा अब नगरपालिकाले पनि होइन पानी वितरण गर्दाखेरि सबैलाई पुर्याएरै बाँडिराखेकै अवस्था हो।
अह।
तर हाम्रो मेन स्रोतमै समस्या अहिले सुकेको कारणले गर्दाखेरि चाहिँ पानीहरू केही कमी भएको छ। तर एकदमै सुक्खा लागेर काको कुलै चाहिँ भएका होइनौँ, केही समय मिलाएर भए पनि पानी चाहिँ आइराखेकै छ है।
हजुर।
थोरै आएको छ तर आएको छ, पानी चाहिँ आइरहेको छ।
आउन चाहिँ आइ नै रहेछ।
किनभने अब स्थलगतमा हेऱ्यो भने हाम्रो खोला नालाहरू सबै सुकेको छ,
हो, एकदम एकदम दिदी।
तर कसरी पानी खाँदैछौँ भन्ने कुरो चाहिँ आफैले नि पत्याउनै नसकिने स्थिति छ अहिले। किनभने समय यस्तो आयो, अब 8 महिना 9 महिना।
अब कार्तिकदेखि नै पानी परेको छैन। अब अस्ति चैतमा केही दिन आयो, त्यहाँदेखि बिचमा त एक दिन आयो होला वैशाख लाग्दा। अब मेन कुरा हाम्रो स्रोतहरू सुक्दै जानुको कारण चाहिँ अब हाम्रो जलाधारको जमिनहरू होइन, यहाँ चाहिँ अब धेरै चलखेल भएर बिक्री वितरण,
जोगाउनै सकिएन नि त होइन?
त्यहाँका ठुल्ठुला रुखहरू वनहरू फाडिएको छ, नागी भएको छ।
हजुर।
हामीले माथिबाटै हेर्नुपर्छ कि तल आएर चाहिँ विरोध गर्नुभन्दा माथि टुप्पामै हेर्नुपर्छ।
हो, एकदमै दिदी।
अब ती कुराहरू चाहिँ हिजोका हाम्रा अग्रज नेताहरूले त्यसलाई उहाँले रोक्न सक्नु भएन, बरु आफै संलग्न भइदिएको कारणले गर्दा धेरै दुःख लागेको छ क्या।
अब यो त खेर गएको पानीलाई यसरी सङ्कलन गरेर राखिएको छ।
अन्तिममा हामीले यो माथिको 2 नम्बर 1 नम्बर ट्याङ्कीमा राखेर जति उहाँहरूले लगिसकेर त्यो अलिअलि थोपा थोपा चुहेको पानीहरूलाई यहाँ कलेक्सन गरेछ, त्यहाँ गरेको छ।
हजुर। हो।
किनभने तल्लो भेगको जनताहरू त धेरै नै समस्यामा हुनुहुन्थ्यो पानीको कारणले। र म चाहिँ के भन्छु भने म चाहिँ जहिले पनि न्याय र समानताको लागि लागि परेको मान्छे हुनाले सबैलाई सम्मान होस् क्या, सबैलाई सबै कुरो बराबरी होस् भन्न चाहन्छु।
हजुर।
त्यसै कारण हामी माथिल्लो पानीको मुहानको नजिक बस्ने जनताले खाए सरह नै सबै जनताले विषयवर्गको जनताले पाओस् भन्ने भाव राख्ने मान्छे भएको हुनाले गर्दा मलाई चाहिँ त्यस्तो लाग्दैन।
अरूले पनि पाउनु पर्यो। हो हो।
र कतिपय बिचमा चाहिँ विरोधीहरूले त्यस्तो खालको कुरा पनि उठाइरहेको रहेछ।
त्यो अघि हामीले भन्यौँ नि, अब उहाँहरू फिल्डमा आएर कहाँको पानी कता लगेको छ भन्ने कुरो हेर्नु भएको छैन मुहान क्षेत्रको होइन?
छैन छैन छैन,
त्यसले गर्दाखेरि अब
यो श्रम संस्कृति पार्क त उनीहरूलाई टेक्दा नि पाप लाग्छ जस्तो भइरहेछ। र मेरो चाहिँ अझै पनि म त के भन्छु नि, सुरुदेखि यहाँ निशानेमा यो इन्टेक सुरु हुँदादेखि नै आयौँ होइन, त्यतिखेर पनि भनेको थिएँ यहाँका पुराना पार्टीहरूले पुराना नेताहरूले जस काम गर्ने मान्छे पाएकोमा धेरै गर्व गर्नुपर्छ।
हजुर।
स्वतन्त्र भनेको पार्टी बिनाको मान्छे हो, उहाँले सदुपयोग गर्न सक्नुहोस्, उहाँबाट फाइदा लिन सक्नुहोस् धरानी जनता र धरानको विकासको लागि भनेर भन्दाखेरि उहाँहरू अब आफू मासिन्छौँ कि भन्ने सोच्नुभयो, तर केही थिएन।
हजुर। ओहो।
जति पनि आफ्नो पार्टी, आफ्नो कार्यकर्ता, आफ्नो सङ्गठनलाई पनि यहाँनिर प्लस गर्नुभएको भए नि आफ्नो पार्टीको पनि त अलिकति नाम अगाडि आउँथ्यो, भोलि आएर चाहिँ फेरि पनि पटक पटक हुने निर्वाचनहरूमा प्लस हुन्थ्यो नि पोइन्ट भनेर भन्थ्यो क्या।
उहाँहरू आफैले जस्तो म फल्ना पार्टीको मान्छे र पनि यहाँ मेयर साहबको होइन अभियान मन परेर आएको भन्दा पनि हुन्थ्यो।
खुलेर आउँदा हुन्छ, भइहाल्छ नि,
अब मन परेर पनि कति चाहिँ अब ब्याक हुनुभएको छ होइन, अब पार्टीले के भन्ला, कारवाही गर्ला, तपाईँले भने यस्तै पार्टीहरू भोलि सकिएला भन्ने जुन सोच छ नि त्यो चाहिँ गलत हो भन्छु कि। उहाँहरू आफ्नै पार्टीको प्रतिनिधित्व गर्दै आउँदा भइगयो त।
सकिँदैन। किन भन्दाखेरि यो देश त साझा हो नि त, यहाँ हुने एउटा 5 जना मान्छे मात्रै भएको पार्टी समूहदेखि लिएर एउटा व्यक्तिको पनि यो देश हो नि त।
हो।
र सबैलाई यहाँको सरोकार राख्ने हामी सबैजना हौँ, स्वतन्त्र होस्, चाहे पार्टीको मान्छे होस्, चाहे विरोधीको पनि हो है, विरोध गर्ने मान्छेको पनि हो।
हो। हो।
तर उहाँलाई विरोध गर्नलाई उभिनलाई त माटो त चाहियो नि त, जमिन चाहिएन, धरातल चाहिएन।
हो।
त्यसै कारणले गर्दा अब देश बनाउनु छ भने म चाहिँ भन्छु सबैतिरको मेयर, सांसद, वडा अध्यक्षहरू लागि परुन् है भन्छु।
हजुर। हजुर।
तर हाम्रो कुरा खै सुन्छन् र?
सुन्दैनन्।
सुन्दैनन्, दुःख लाग्छ, दुःखै लाग्छ। किनभने हामी पनि देश बनाउँछौँ भनेर हिजो लागेर हिँडेको हो, तर बिचमा अब बाटो हिँड्दा हिँड्दै अब काम गर्न सकिएन।
हजुर।
अब एक पालि भने कुहिरोभित्रको काग जस्तै भएर समय बिताइयो। धेरै दुःख लाग्छ, किनभने हामीले अवसर पाएको हो नि त।
हजुर।
40 सालको जनआन्दोलन पछाडि पञ्चायती व्यवस्था फ्यालियो, बहुदलीय संसदीय व्यवस्था आयो। अब कति हामी युवाहरूले त अब हुन्छ भन्ने खालको आशा त गरेकै हो नि त।
अब संसदीय
केही वर्षमा नेताहरूको चालचलन देख्दा विरक्त भयो, फेरि पनि अब दोस्रो जनआन्दोलन भयो, गणतन्त्र ल्याइयो, अब चाहिँ नेता परिवर्तन भयो होला भनेर सोचियो, लाग्यो, खै त उही छ।
गणतन्त्र आयो। समस्या व्यवस्थामा होइन, नेताहरूको सोचमा रहेछ है दिदी।
व्यवस्था त राम्रो हो नि, पञ्चायत पनि नराम्रो होइन, तर उहाँले सञ्चालन गर्ने मान्छेहरू पो नराम्रो त। पञ्चायत आफै त नराम्रो थिएन नि त, चलाउने मान्छेहरू निरङ्कुश भए। अब होइन आफ्नो मात्रै जय जयकार गर्नेहरूको लागि राम्रो, आफ्नो विरोध गर्नु। तर प्रजातन्त्रमा जहिले पनि विरोधी पक्ष हुन्छ।
र मैले जानेसम्म मैले केही विद्वानहरूको होइन लेखहरू पढ्दाखेरि पनि कम्युनिजम व्यवस्था जहाँ समाजवाद हुन्छ त्यहाँ पनि विरोधी हुन्छ, एक छत्र त कहीँ पनि हुँदैन भन्ने खालको बुझेको छु। त्यसले गर्दाखेरि अब
विरोधी भएन भने त फेरि निरङ्कुशता हाबी भइहाल्छ नि होइन, निरङ्कुश हुन्छ, तानाशाही आउँछ
हो नि सच्चिने अवसर हो भने पाइन्छ नि त विरोध गऱ्यो भने,
विरोध हुँदा। हो, त्यसले झस्काउँछ पनि।
झस्काउँछ,
कहिलेकाहीँ आफूले सही गरेको छु भन्ने लाग्छ, तर त्यो गलत पनि भइरहेको हुन्छ, थाहा हुँदैन, बाहिरबाट हेरिदिन्छन्, देख्छन्।
आफूलाई थाहा हुँदैन, काम गर्ने मान्छेले। त्यसले गर्दा राम्रो हो क्या प्रजातन्त्रमा विरोध गर्नु भनेको राम्रो पक्ष रहेछ भनौँ न।
अब तपाईँ त झन् गणतन्त्र 2074 पछाडि गणतन्त्र स्थापना भएको नेपालको नयाँ संविधान पछाडिको बलियो स्थानीय सरकारको वडामा हुनुहुन्थ्यो होइन, 74 पछाडि।
हजुर हो नि,
अघि भन्नुभयो हामी त कुहिरोको काग जस्तो भयौँ भन्नुभयो।
भयो भयो नितान्त। मलाई अहिले एकदमै म आफै सोचिरहन्छु, कसैले हुन त होइन आफ्नो मेरो भावना नबुझ्नु होला अथवा अरूलाई पनि त्यस्तै लागेको होला, तर वास्तविक हामीले बाटो बिराएकै रहेछौँ, हामीले काम गर्न सकेनौँ।
हजुर।
तर के भइदियो भने मलाई चाहिँ अगाडि त जे भयो भयो 46 साल पछाडि लिएर यहाँ हाम्रो 62 63सम्म केही कमजोरी भए पनि अब चाहिँ सच्चिन्छन् हाम्रा मान्छे नेताहरू, र अब नयाँ ढङ्गले चाहिँ देश अगाडि जान्छ भन्ने सोचाइ चाहिँ कस्तो थियो क्या मलाई। तर हेर्दै गयो हेर्दै गयो, झन् निराशा झन् निराशा है। अन्तिममा आएर अब हेर्नुहोस् न त, अब अहिले देशैभरि नै अब कस्तो नामै नसुनेको नयाँ नयाँ स्वतन्त्र पार्टीहरू जन्मे, ज्ञानेन्द्र शाही जस्तो, रवि लामिछाने जस्तो मान्छेले अब देश हाँक्ने अवसरहरू पाए।
हजुर। पाए। नयाँ नयाँ मान्छेहरू।
त्यो त हामीले बनाइदिएको नि, हाम्रै पार्टीको नेताहरूले बनाएको हो नि त्यो अवसर उनीहरूलाई, बाहिरकोले त बनाएको होइन। र
तपाईँको भनाइ चाहिँ पुराना मूलधारको भनिएका ठुला पार्टीका नेताहरूको प्रवृत्ति नसचिए पछाडि जनताले विकल्प खोजे।
कमजोरीकै कारण खोजे। र अहिले पनि अब हुन त हारजित भन्ने कुरो एउटा खेल मैदानमा आएपछि निश्चित त हुँदैन, जित्ने हार्ने निश्चित त हुँदैन नि त।
हजुर,
एउटाले हार्छ, हार्ने त जित्छ, एउटा हार्ने त धेरैजना हुन्छ।
धेरैजना हुन्छ।
त्यस्तै अब 2 नम्बर इलामको 2 नम्बर क्षेत्रमा पनि अहिले अब आफू त गइएन, यसो न्युजहरू सुन्दाखेरि अब सुभाष नेम्बाङले एक छत्र कतिपल्ट पाँचौँपल्ट चुनाव जितेको क्षेत्र होइन, तर अहिले आएर चाहिँ अब त्यहाँ विभिन्न स्वतन्त्र विभिन्न पार्टीहरूले नयाँ नयाँ पार्टीहरूले कस्तो गरिराखेको छ, त्यो पनि वास्तवमा पार्टीहरूको नेताको कमजोरी पनि हो।
राज गरेको ठाउँ।
अवसर पाउँदा उहाँले गरिदिनै भएन नि। मैले अघि नै भने नि, चुनाव जित्नुभन्दा अगाडि विभिन्न किसिमको यो गर्छु त्यो गर्छु, रोजगारी दिन्छु, विकास गर्छु, जनताको जनजीविकाको होइन लागि काम गर्छु भने माथि गएर त्यो कुरा बिर्सेको हो कि होइन? म त भन्छु 100% बिर्सेको।
हजुर।
अनि साथसाथै अब हाम्रो देश त अब गरिब देशमै पर्छ, त्यसले गर्दाखेरि हामीसँग कति युवाहरू त अब होइन बाहिर जानु भएको छ आफ्नो जिन्दगी चलाउनु, छोराछोरी पाल्न, घर व्यवहार चलाउन, तर बाँकी युवाहरू पनि केही गर्छौँ भने युवाहरू पनि छ नि त देशमा, बाँकी छ नि त।
हजुर हजुर।
अब अहिले हाम्रो हर्क साम्पाङज्यूले चाहिँ यसरी गर्दाखेरि यो कुरा चाहिँ हाम्रो नेताहरूले आजभन्दा 10 वर्ष अगाडि गरिदिएको भए यसरी हर्क साम्पाङहरू जन्मिने नि थिएन होला जस्तो लाग्छ मलाई त। र हामीबाटै कमजोरी भयो, हामीले गरेको कारणले गर्दाखेरि अब चुनौती आयो पार्टीहरूलाई, सजिलो छैन काहीँ पनि।
अब अरू धरानमा त हर्क साम्पाङ जन्मी नै हाल्नुभयो, अरू क्षेत्रमा पनि उहाँ जस्तै व्यक्तिहरू आउने सम्भावना देख्नुहुन्छ अझै?
हजुर, मलाई त जस्तै डेकेन्द्र थेगिम निस्किनु भयो नि 2 नम्बर क्षेत्रबाट
हजुर, इलाममा।
हुनुहुन्छ, जन्मिनुहुन्छ जस्तो लागेको छ हौ मलाई। होइन, म अब यसो गाउँघरतिर जान्छु, धेरै गुनासो छ पार्टीको सांसदहरूसँग।
हजुर।
अब कतिले त्यहाँको जनताले के आवश्यकता छ त्यहाँको जनतालाई थाहा छ नि त। हामीलाई अहिले भनेको यो ठाउँमा हामीलाई बाटोको खाँचो छ, अब बाटोको एउटा ट्र्याक खनेको छ, त्यहाँनिर ड्रेन पनि छैन, अब कालोपत्रे हुने त कुरै छैन, ग्राभल पनि ओछ्याएको छैन।
हजुर। हजुर।
जनताले अब बर्खा लागेपछि गाडी नै चढ्नु पाउँदैन, अनि यातायातको साधन थन्काएर भारी बोकेर हिँड्नुपर्ने अवस्था छ।
पाउँदैन, बिजोग हुन्छ।
मेन कुरो अहिले देशमा जनतालाई ग्रामीण क्षेत्रमा चाहिँ बाटोको लागि धेरै आवश्यकता रहेछ। त्यसले गर्दाखेरि हजुर बाटो भनेको चाहिँ एकदमै नितान्त पहिलो आवश्यकता हो, किनभने दुख बिराम भयो अब गाडी चलेन भने त फेरि पनि ढाकेर बोक्नुपर्ने अवस्था छ नि त।
सामान्य पूर्वाधारको कुरा हो त्यो त होइन, आवश्यकता भनौँ न। हो त, एम्बुलेन्स जाँदैन।
अनि अब चाहेको ठाउँमा पुलहरू छैन, अब विद्यालय एकदमै धेरै धेरै टाढा टाढा धाएर पढ्नुपर्ने बाध्यता छ पहाडमा। पहाड त छोडौँ न, हाम्रै यहीँ के अरे 4 नम्बरको बच्चाहरू होइन 2 घन्टा, अनि विष्णु पादुका भन्दा पनि यताको बच्चाहरू एकदम दुःख गरेर आउनुहुन्छ।
20 नम्बर यता विष्णु पादुकै।
यता पनि टाढै छ, सुलीकोटदेखि नै आउँछन्,
टाढो रहेछ नि दिदी यता खैरेबाट तपाईँको 2-4 घन्टा हिँडेर आउनु पर्दो रहेछ।
2 घन्टा 2.5 घन्टा अहिले पनि हिँड्छन् बच्चाहरू।
ओहो।
हुन त अब यो के कारणले हो, भौगोलिक कारणले हो कि अब जनघनत्व नभएर पनि होला विद्यालयहरू अब त्यहाँ मावि स्तरको निमावि स्तरको खोल्न सकिएको छैन, समस्या त होला। तर अब त्यसलाई पनि बिस्तारै निराकरण गर्दै लानुपर्छ सरकारले,
हो। त्यो त अब त्यसो ग्रामीण क्षेत्रहरूलाई चाहिँ अलिक प्राथमिकता दिनुपर्छ होइन।
दिनैपर्छ।
तपाईँले भने जस्तै सांसदहरू एकचोटि चुनावमा भोट माग्ने अनि हराउने होइन, अथवा चाहिँ मेयर उपमेयरज्यूहरू पनि त्यही कार्यक्रम हुँदा मात्रै पुग्दिने, त्यस्तो गर्नु भएन।
भएन जनतासँग अब जस्तै अब हप्ताको 6 दिन काम गरे पनि शनिबार एक दिन चाहिँ प्रत्येक वार्डहरूमा मिलाएर कार्यक्रम राखेर जनतासँग साक्षात्कार गर्ने के के छ तपाईँहरूको समस्या, ज्वलन्त समस्या, कुन कुरालाई हामीले पहिला गर्नुपर्ने हो भनेर अब जनताले आफै भनिहाल्छ नि प्रश्न गरेपछि।
भनेपछि अझै पनि दिदी हाम्रा राजनीतिक दलका नेतृत्वहरू के सचिएको छैन, त्यो बाटोमा पुरानै बाटोमा हिँडिरहेको जस्तो देख्नुहुन्छ अझै पनि?
खोइ अहिले यसो हेर्दाखेरि साह्रै चाहिँ सचिनु भएको जस्तो लाग्दैन, तर उहाँहरूसँग मेरो कुराकानी भएको छैन।
हजुर।
उहाँहरूलाई हामी कुराकानी भन्दा पनि कामै हेर्ने हो।
हो।
हुन त उहाँहरूको पनि समस्या होला, अब बजेट सानो छ, जनताको आकाङ्क्षाहरू ठुलो छ, तर पनि प्राथमिकीकरणमा राखेर नै काम गर्नुपर्छ क्या हामीलाई। किनभने मैले पनि 5 वर्षको अनुभवमा हेरेको देखेको प्राथमिकीकरण गरेर नै हामीले योजनाहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ कि। जस्तै अब धरानको लागि भन्यो भने सबैभन्दा इम्पोर्टेन्ट कुरो पहिल्यैदेखि उठेको चाहिँ खानेपानीको समस्या हो।
खानेपानी नै हो।
अब हामीले यो एडिबीको आयोजना ल्याउँदै गर्दाखेरि पनि धेरै आवाज उठेको, यो हुनु हुँदैन भन्ने पक्षहरू पनि धेरै थिए,
जबरजस्ती ल्याइयो, सबै त्यतिखेर दलहरू नै मिले होइन।
तर दलहरू मिले।
त्यो यो आयोजना चाहिँ
त्यसमा त नेकपा एमाले नै पहिलोचोटि पहिलो यसमा प्रमुख भूमिका पनि तारा दाइर नै हो।
हो। अब त्यतिखेर होइन यो कोशीकै गरौँ, यो आइयुडिपी नगरौँ भन्दाखेरि विकास विरोधी भन्ने ट्याग लगाइहाल्थे।
त्यही पैसाले बरु हामीले कोशी नभए तम्बरको दुईटामा एउटा गर्न सकेको भए नि हुने रहेछ नि।
हुन्थेछ नि त त्यतिखेर, हुन्थ्यो भने।
हजुर, अब यहाँ त हेर्नु न, एडिबी आयोजनाको नाममा यहाँ दुनियाँ पाइप बिछाएको छ, यहाँ यत्रो यत्रो पाइपहरू यहाँ सडक मुनि बिछाएका छौँ हामीले।
तर खोइ त पानी।
पानी नभए त्यो पाइप मात्रै बिछाएर पानी पुग्छ जनताको घरमा?
हो, हामी नै तपाईँहरू झन् त्यतिखेर राजनीतिमै हुनुहुन्थ्यो, हामी पत्रकारितामै हुँदाखेरि 18 घन्टा कम्तीमा पनि पानी त 3 तला माथिसम्म पुग्छ पनि भन्थे।
पानी नै छैन त माथि। अनि आउँछ बिचरा उहाँहरूलाई सम्झिँदा माया लाग्छ मलाई। किन भन्दा अहिले त म साँच्चै भन्नु भने यो श्रम सुरु भएर मात्रै त्यो के अरे बिपी पार्कबाट हामी यताभित्र आएको है, मैले पानीको मुहान पनि देखेको थिइनँ। अब आजभोलि त अब दिनौँ हामी त माथि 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 पुग्छौँ नि।
हावा खाने ठाउँ कस्तो राम्रो भयो है।
मैले हेरेँ हाम्रो एडिबीले आयोजनाको पानी कहाँबाट ल्याएको छ भने एक दिन मैले दाईहरूलाई लिएर गएँ त माथि, पानी नै छैन कहीँ पनि।
हजुर। हो।
यस्तो हालतमा 18 घन्टा जनतालाई पानी दिन्छु भनेर चाहिँ किन त्यस्तो झुटो आश्वासन गरेको? बरु त्यही पैसालाई अलिकति बढाएर कोसीको पानी हामीले ल्याउन सक्ने रहेछौँ नि त। त्यतिखेर चाहिँ के भन्यो भने कोसीको पानी खानै योग्य छैन, त्यो पानी खायो भने चाहिँ क्यान्सर हुन्छ भन्ने कुराहरू आयो। तर त्यो पानीलाई हामीले डाइरेक्ट त खाने होइन रहेछ नि त, फिल्टर गरेर खाने रहेछ। त्यही पैसाले, त्यही ऋणको पैसाले हामीले कोसीबाट ल्याएको अहिले हाम्रोमा पानीको दुःख हुँदैन।
हुँदैन थियो।
र अदूरदर्शी निर्णय गरियो यहाँको नेताहरूले। अब यसको लागि त केन्द्रदेखिकै हात छ होइन।
अब त्यसको भागीदार अहिले धरानी जनता, ऋणको त्यो सँगसँगै ऋणको भारी त तपाईँ हामी सबैले भोगिरहेछौँ नि।
पार्टीहरू म पनि भयो, हामी सबै भयौँ। र विगतको पुरानो पार्टीको नाताले म पनि त्यसको भागीदार भएँ।
हजुर। ओहो।
र
प्रमुख त अब त्यतिखेरका प्रमुखहरू नै हुन् होइन, भागीदार चाहिँ अब नेतृत्वमा भएका व्यक्तिहरू वास्तवमा।
हजुर हजुर, हामी पनि समर्थक पनि भइयो नि।
हो।
र मुख्य कुरो उहाँहरू बितेर जानुभयो अथवा कोही हुनुहुन्छ सुन्नुहोला, तर यो एडिबीको आयोजना आउनु नराम्रो होइन, स्वागत योग्य कुरा थियो। तर हाम्रो मुहान चाहिँ माथि कहाँ छ, कस्तो छ, पहिलो कुरो हेर्नुपर्छ।
हो। 18 घन्टा पानी नियमित आउँछ भन्दा कहाँबाट आउँछ भनेर चाहिँ उहाँहरूले हेर्नु पर्थ्यो।
त्यो अन्त चाहियो नि त मुहान। मुहान त निकै ठुलै हुनु पर्यो नि त। अनि मुहान चाहिँ खै त, अनि कहाँ छ? हेर्दै जानु, तपाईँहरू पनि गइसक्नुभयो होला, पानी त छैन त माथि, कहीँ पनि छैन।
हेऱ्यो, एकदम एकदम।
अहिले धन्ना पो यो तपाईँको पछि गोर्खा वेलफेयरले
त्यो 4वटा इन्टेक थपेको छ।
थपिदियो होइन, त्यो क्यानल।
अनि यहाँ ट्याङ्की पनि बढायो, यहाँ बढायो, फुस्से ट्याङ्की बढाइदियो, फकुलेटर यहाँ पनि बढ्यो, त्यहाँ पनि बढेर पो अलिकति पानी आएको छ त।
हो हो। हो कि भन्ने भएको छ एकदम।
तर हाम्रो पार्टीहरूको वास्तवमा पहुँच हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ पनि थियो उहाँहरूको विभिन्न दात्री निकायहरूसँग उहाँहरूको सम्बन्ध राम्रो थियो। त्यतिखेर उहाँले कोसीको पानी यदि ल्याइदिएको भएदेखि आज हेर्नु जनताले यति दुःख पाएर बस्नु पर्दैन थियो।
पक्कै पनि। अब खानेपानीकै मुद्दालाई उठाएर मेयरमा आउनुभएको हर्क साम्पाङ दुई कार्यकाल, ए 2 वर्ष, दुई कार्यकाल भने 2 वर्ष हुन लाग्यो वैशाख 30 त अब होइन उहाँको निर्वाचनको।
हजुर, 2 वर्ष हुन लाग्यो। हजुर, 30 गते। आज तपाईँको 8 गते भयो, अब 22 दिनमा त 2 वर्ष ठ्याक्कै पुग्छ। तर निर्वाचन भएको चाहिँ, निर्वाचित भएको त
के छ उहाँले पदभार ग्रहण गरेको त अलिकति पछाडि नै हो, जेठतिर हो।
जेठमा मात्रै हो।
के लाग्छ उहाँको यो 2 वर्ष उहाँले जुन प्रमुख एजेन्डा खानेपानीको लिएर आउनुभएको, यो 2 वर्ष तपाईँले कसरी हेर्नुहुन्छ, उहाँले के गर्नुभयो पानीको एजेन्डामा, के कसो गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ के
अलिक घाम भयो, अलिकति आउनु। हजुर
लाग्छ भने उहाँले चुनाव जितेको केही दिनमै उहाँ चाहिँ विभिन्न खोला खल्सीहरूमा चाहिँ पानीको स्रोत मुहान खोज्न हिँड्नुभयो।
हजुर हजुर
त्यो उहाँको सकारात्मक एक नम्बर राम्रो पक्ष देख्छु होइन।
हजुर
त्यसको साथसाथै अब जनतालाई श्रमदानमा सहभागी गराउनु भयो। यो त उहाँको साँच्चै भन्यो भने एउटा दैविक शक्ति जस्तो पनि लाग्छ।
हजुर
मान्छेलाई बिना पैसा यस्तो टन्टालापुर घाममा यो सर्दो खोला त के स्वर्गै भयो। हिजो कोकाको कुरा गर्ने हो भने एकदमै अप्ठ्यारो विकट ठाउँबाट जनताले श्रमदान गर्नुभयो।
हजुर
श्रमदान मात्रै होइन, आफ्नो घाँस काटेर पैसा पनि दिनुभयो, पाइप पनि बोक्नुभयो, कतिजना लडेर घाइते पनि हुनुभयो।
हजुर
आफ्नो घरको काम छोडेर पनि त्यत्रो दिन 92 दिन चाहिँ उहाँहरू खटेर चाहिँ पानी ल्याउन सफल हुनुभयो। यो भनेको त धेरै हर्क साम्पाङको त नि होला। उहाँले अहिले 100% जनतालाई पानी प्रशस्त खुवाउन सक्नु भएको छैन, तर पनि हामीले दुःख पाउने भनेको मात्रै चैत वैशाख 2 महिना, जेठ पनि पहिलो हप्तासम्म त्यति हो।
जेठ हजुर
2.5 महिना चाहिँ हामीलाई अलिक दुःख दुःख छ। तर कतिपय वार्डहरूमा चाहिँ असोजदेखि नै पानीको दुःख हुन्थ्यो, त्यहाँ त्यस्तो छैन भन्ने सुनिन्छ कि।
हजुर
अनि वडा नम्बर 15मा पनि अस्ति फागुनमा एउटा प्रोग्राम थियो, त्यहाँ पनि भन्ने त पानी डेली नै आउँछ अहिले त हाम्रोमा भन्नुहुन्थ्यो त्यहाँको आफन्तहरूले।
है
यो भनेको सफलै हो के, उहाँको कार्यकाल सफल हो, उहाँको काम। तर 100मा 100 पुग्नलाई त अझै पनि समय छ, किनभने कोसीको पानीलाई अब गभर्मेन्टले पनि सहयोग गरिराखेको छ।
लाग्छ।
आशा छ 3 वर्षभित्रमा कोसीको पानी आयो भने अब देश उहाँ सफल हुनुहुन्छ भन्ने चाहिँ लाग्छ। तर अब कोसिसमै छ त्यो पनि होइन।
पक्कै पनि मेयरको एउटा स्थानीय तहको प्रमुखको हिसाबले मेयरले गर्न सक्ने जति उहाँले गरिराख्ने भएको छ भनेपछि एउटा इम्पोर्टेन्ट कुरो चाहिँ पहिले कोसीको पानी ल्याउने भन्दाखेरि जुन दलहरूले विरोध गर्नुहुन्थ्यो अथवा त्यो सम्भव छैन भनेर भन्थे, पछि झन्डै झन्डै अस्तिको यो प्रदेश र सङ्घको चुनावमा झन्डै झन्डै त के भनौँ शीर्ष नेताहरू आएर झन्डै आफ्नै चुनावी एजेन्डा बनाए नि त्यो फेरि होइन।
हजुर, गरिराख्नु भएको छ, विरोध गर्नुभएको थियो। हो नि, हजुर हो नि, हो नि त।
पहिले विरोध गर्ने, त्यो कहाँ कोसीको पानी सम्भव हुन्छ भन्ने त चाहे केपी ओली होस्, चाहे तपाईँको चाहिँ देउबा होस्, रामचन्द्र पौडेल होस्, प्रचण्ड होस् होइन, कोसीको पानी हामी ल्याउँछौँ, हामी सहयोग गर्छौँ भने नि त है।
चाहे प्रचण्ड होस् होइन, भन्न बाध्य हुनु र नभन्दै अहिले अब माथि त दलहरूकै सरकार छ, उहाँहरू बाध्य हुनुभयो त।
डिपिआर पनि रेडी हो हो हो। भनेपछि एउटा एजेन्डालाई हर्क साम्पाङले राष्ट्रियव्यापी रूपमा राष्ट्रिय स्तरमा स्थापित गर्नुभयो क्या, पानी धरानको इम्पोर्टेन्ट हो भनेर
हजुर हजुर हजुर, एक नम्बर। तपाईँ हामी अब यही पानीको कारणले यहाँको जग्गा जमिन बेचेर अन्तै बसाइ सर्नुपर्ने जस्तै जस्तै नै अहिले अब यतिखेर चाहिँ फेरि त्यस्तै लाग्दो रहेछ क्या सुक्खा महिनामा चाहिँ।
जस्तो स्थिति भइसक्यो।
तर पनि केही महिना धैर्य धारण गरौँ, प्राण बाँच्ने गरी चाहिँ पानी खान पाइएको छ, त्यही हो।
तर यो पानी भन्ने चिज चाहिँ दिदी फेरि के रहेछ भने हामी धरानमा भएको हुनाले धरानमै मात्र यति साह्रो होला भन्ने लाग्छ, तर सर्वत्र नै पानीकै एकदमै अभाव छ क्या अहिले।
अन्यत्र पनि छ नि, संसारमै हेऱ्यो नि त, संसारमै खानेपानी पिउन योग्य 5% मात्रै छ भनेको सुनेको छु मैले।
हजुर।
त्यसले गर्दा संसारभरि नै पानीको दुःख नै छ।
एकदम दुःख छ। अब हामीलाई चाहिँ के लाग्छ भने यहीँ तम्मोर छ, यहीँ कोसी छ, हामी काकाकुल छौँ भन्ने हिसाबले चाहिँ दुःख लाग्ने, तर होइन हामी
हजुर, अन्यतिरको जनताको चाहिँ हामीले समस्या सुनेको छैनौँ
छैनौँ होइन। तर अन्यत्र पनि सबैभन्दा व्यापक अब पानीकै अभावले बसाइ सर्ने होइन स्थितिहरू मैले कति ठाउँमा देखेको छु होइन।
छ नि। अनि
मेरै अब
यही धनकुटा जिल्लामा पनि त त्यो बन्चरी डाँडा भन्ने गाउँतिर अरे सबै सुक्खा लागेर नि मान्छे सबै जमिनहरू छोडेर हिँडेको भन्ने सुनेको।
हजुर ओहो हो, एकदमै। त्यसले गर्दाखेरि अब यहाँबाट हामी बसाइ सर्ने होइन कि यहीँ पानीको समाधान गर्ने होइन।
अनि सरकारसँग माग गर्ने होइन, जाने नि धरना बस्ने।
आखिर जहीँ गए पनि उही त हो, समस्यै हुन्छ।
र के भइरहेछ भने पानी धरानमा म छु अहिले होइन, तर मेरो चाहिँ अब माइती घर इलामतिर हो।
हजुर हजुर।
इलामतिर पनि ठुल्ठुलो पानीको यो आयोजनाहरू बनेको छ अहिले। अनि त्यसले गर्दाखेरि पानीको स्रोत चाहिँ जहाँ तै नै रहेन रहेछ।
हजुर।
अब 10 किलोमिटर टाढाबाट, 15-20 किलोमिटर टाढाबाट पनि पानी लगेर जनतालाई वितरण गर्दैछन् सरकारले।
हो हो हो,
अनि पानीको दुःख चाहिँ लगभग सबैतिर सर्वत्रै हो क्या।
सबैतिर नै छ। पक्कै पनि।
र अब विरोधीहरूले त भन्छ, विरोधीको विरोध गर्ने मुख थुन्न सकिँदैन। र मलाई के भने म पनि पार्टीकै एउटा मेम्बर भएको भए तापनि राम्रो काम गर्नेलाई हामी एकदम भोलि धरानमै बाँच्नुपर्छ, यहीँ मर्नुपर्छ, राम्रो काम गर्नेलाई साथ दिउँ न।
हजुर।
र उहाँबाट हामीले सिकेर अब अरू पार्टीले पनि गरौँ, हामीले पनि गरौँ भन्ने खालको मान्छे हो क्या म।
अह अह, पक्कै पनि राम्रो कामको अभ्यास अथवा सिको चाहिँ सबैले गर्दा हुन्छ नि।
अस्ति उहाँले इलाममा नि भन्नुभयो नि भाषण गर्दाखेरि,
हजुर।
म त त्यो साह्रै मजा लाग्यो हो।
अह
अब कम्युनिस्ट भनेको चाहिँ कस्तो हो अरे भन्दाखेरि मजदुर वर्गको, किसान वर्गको, के अरे गरिब दुखीको पार्टी बन्ने।
अह, गरिब दुखीको। अह
अनि हाम्रो नेताहरू मजदुर किसानको पार्टीको नेता भन्ने खालको सुहाउने खालको छ, कति स्ट्यान्डर्डको छ। उहाँहरूलाई चाहिँ टाई सुट लाएर चाहिँ राम्रै के अरे राम्रै पुँजीपतिको नेता जस्तो भएर हिँड्नुपर्छ।
अह अह अह, एकदम खानदानी देखिने।
सर्वहाराको हो भने त सर्वहाराको जस्तै भएर हिँड्नु नि त भन्नु।
सही हो।
तर त्यो हिँडेर पनि हुँदैन, काम गर्नै पर्छ।
अह, अब अहिले धरानबाट चाहिँ मेयर हर्क साम्पाङबाट चाहिँ अब नेता भनेको कस्तो हुनुपर्छ भनेर एक खालको चाहिँ छाप बनाउनु भयो क्या उहाँले होइन। अब नेता भनेको चाहिँ टाई सुटमा टक्क गाडीमा एसीमा सुकिला मुकिला मात्र भएर होइन है।
सुकिला मुकिला भएर हिँड्ने,
जनप्रतिनिधि नेता भनेको यसरी जनतासँगै श्रमदान गर्ने, विकासको काममा जनतासँगै काम गर्ने हो।
काम हातेमालो गरेर हिँड्ने। र म चाहिँ भन्छु यसरी नै देशैभरको नेताहरू, वडा सदस्य, अध्यक्ष, मेयर, उपमेयरदेखि लिएर सांसद, प्रदेश सांसद लगायत अन्य नेता, पार्टीकै नेताहरू पनि, अब सांसद नभएका अगुवाहरूले पनि यसरी काम गर्नु भने त देश अगाडि बढ्न त धेरै लाग्दैन।
लाग्दैन हो।
तर उहाँहरू अहिले पनि खै गरेको देखिँदैन।
त्यही अफिसमा सीमित होइन।
मेरो चाहिँ भावना
अब तपाईँले भने जस्तै ल अरू दिन त अफिसको काममा व्यस्त होला, शनिबार चाहिँ आफ्नो वडामा होइन एउटा जस्तो त्यहाँ त टिएलओहरू हुन्छ नि होइन दिदी, एउटा टिएलओले एक दिन चाहिँ यो श्रमदान गर्ने, त्यहाँनिर पार्क बनाउने हो कि बाटो के गर्ने हो कि सरसफाइ गर्ने हो कि।
अभियान चलाउँदा हुन्छ, टिएलओ सरसफाइ गर्ने हो कि ड्रेन सफा गर्ने हो कि, त्यो नभए पनि अब पार्टीको पनि त विभिन्न इकाइहरू छ नि त।
हो हो,
अब महिला अनिमा सङ्घको छ, युवा सङ्घको, विद्यार्थी सङ्गठनको छ, बुद्धिजीवीको छ।
छ छ छ।
ए नभए पनि कार्यकर्ताहरू 50 जना त दरै निस्किन्छ नि हौ वार्ड।
निस्किनु पर्ने हो।
ती 50 जनालाई चाहिँ पालो पालो कार्यक्रमहरू बनाएर काम गर्ने हो भने त तपाईँलाई बाहिरको मान्छे आइराख्नु पर्दैन नि त विकास गर्नु।
हो हो, पक्कै पनि
र विकास गर्ने मोडल यो हुनै नभएको, ढङ्गै नपुगेको भन्नु पर्यो हाम्रो भाषामा चाहिँ।
हो। हाम्रोमा चाहिँ विकासको मोडल कस्तो छ भने ऋण ल्याउने, त्यस पछाडि ठेका योजना बनाउने, ठेका दिने, त्यो ठेकदारले काम एउटा काम बाटो बनाउने काम चाहिँ 2 वर्षमा सक्नुपर्ने 4, 5, 6 वर्षसम्म लगाइदिन्छ।
योजना बनाउने, ठेकदारलाई ठेका दिने, त्यसमा फेरि नेताहरूले पनि अलिकति कमिसन तान्ने, यता इन्जिनियरलाई नि अलिकति कमिसन दिनुपर्ने, अनि बिचरा ठेकदारहरूले पनि गुणस्तरको काम नगर्नु कारण पनि छ नि त।
बाटोचुटो लाउनै पर्ने, दिनै पर्ने। त्यो पनि हो। त्यसै पनि जति इस्टिमेट छ त्योभन्दा झन्डै 30-40% बिलोमा उनीहरूले ठेका पाउँछ।
ठेक्का पनि लाउनु पर्ने, प्राप्त गर्नुपर्ने, बाँडीचुँडी पनि खानुपर्ने, अनि ठेकदारको चाहिँ के हुन्छ हालत भन्नु त।
त्यसमाथि फेरि बाँडीचुँडी दिनुपर्ने।
र अहिले जति पनि यो अहिले उहाँ आइकन चाहिँ त्यो पाएको छैन कि, अनि बाटो पनि अलिकति त स्तरीय बन्यो नि।
हो, पक्कै पनि उहाँ आफै फिल्डमा गएर निरीक्षण गर्नुहुन्छ होइन।
निरीक्षण गर्नुहुन्छ,
अहिले एक खालको डर छ क्या, ओहो मैले राम्रो काम गरिनँ भने हर्क साम्पाङ कतिखेर आएर के गर्ला कि।
ए उहाँले त नापिहाल्नुहुन्छ, मापदण्ड अनुसारको काम भएन भने उहाँले त भत्काउन लाउनुहुन्छ, थप्न लाउनुहुन्छ। र देश बनाउने हो भने उहाँबाट हामीले धेरै राम्रो कुराहरू उहाँबाट सिक्नुपर्छ होला। सायद भोलि सबैतिर त स्वतन्त्र नहोला, तर उहाँको काम सिक्नुपर्छ। त्यसो गर्दाखेरि देश उँभो लाग्छ नि के होइन हौ। अनि नेपाल जस्तै देश होइन र जापान, अमेरिका, चाइना, अब हिजो अस्तिको कुरा गर्छन् सिङ्गापुरले पनि होइन। अब कति वर्ष नि भएको छैन उसले प्रगति गरेको भन्छन्, त्यही देशमा नेपाली रोजगारीको लागि जान्छन्। दत्त दाले त भनिराखेको छ त अनि नेपालले पहिला कोरियालाई चामल पठाउँथ्यो अरे, अहिले उसले अब नेपाली युवाहरूलाई कतिलाई रोजगारी दिएको छ। र वास्तवमा नेताहरूको कमजोरी नै हो, उहाँहरूले नयाँ कुराहरू नै सिर्जना गर्न सक्नु भएन कि। योजना आयोगले बनाएको योजना, त्यसमा बजेटिङ, बजेट पनि अब विभिन्न देशको सहयोग, अनुदान, ऋणबाट योजनाहरू बनाउनुहुन्छ, बजेट बनाउनु, बजेट भरे फेल खाइहाल्छ। र नेताहरूको परिवर्तन आओस् आओस् भन्ने कामना गर्छु म चाहिँ।
सोचमा पनि परिवर्तन आउनु पर्यो र आफ्नो कार्यशैलीमा पनि होइन। सोचमा मात्रै परिवर्तन भएर के गर्नु, कार्यशैली फेरि उस्तै भइदियो भने।
उहाँहरूको कार्यक्षेत्र पनि उहाँहरू आएर चाहिँ आफै श्रम गरेर जनतालाई डोराउनु पर्यो। डोरायो भने हिँड्छ क्या मान्छे।
हो हो, पक्कै पनि।
अब हर्कसाम्पाङले डोराउँदा हिँड्ने भने चाहिँ भोलि हाम्रो रमेश बस्नेतले डोराउँदा मान्छे हिँड्दैन होला, हिँड्छ त। अब जस्तै एउटा उदाहरणको लागि हाम्रो 4 नम्बरको भाइ धनबहादुरले हेर्नु त त्यस्तो गरिराखेको छ, त्यहाँको जनताहरू खुसीले निस्किरहेको छ।
धनबहादुर।
गर्न सकिन्छ क्या।
हस्, धेरै धेरै धन्यवाद दिदी। उहाँ हुनुहुन्थ्यो पद्मा सुब्बा, विगतमा जनप्रतिनिधिको रूपमा पनि एक कार्यकाल होइन वडा सदस्य 13 नम्बरमा हुनुहुन्थ्यो। अहिले तपाईँ पार्टीमा चाहिँ कतै हुनुहुन्छ दिदी?
पार्टीमा नै छु म अहिले, पार्टीबाट अलग चाहिँ छुइनँ, तर मलाई यो 2-4 वर्ष चाहिँ काम गर्ने अलिक मलाई जागर छैन।
ए हजुर।
नेताहरूले के गर्दा रहेछन् उहाँहरूमा, त्यही मैले भने कार्यशैलीमा परिवर्तन आउँछ आउँदैन। र हिजोकै जस्तो हामी चाहिँ खालि त्यो कागजी के अरे खालि राजनीतिक कुरा, प्रशिक्षण, गफगाफमा हो भने चाहिँ म काम गर्दिनँ नै भनेको छु।
हजुर।
गफ गर्ने, तर तपाईँले हामीले आज गरेको निर्णयलाई चाहिँ भोलि कार्यक्षेत्रमा उतारेर हामी कार्यान्वयन नगर्ने भने म चाहिँ पार्टीमा काम गर्दिनँ भनेको छु।
ए
किनभने एकजना स्वतन्त्रले यत्रो हलाउँछ त हाम्रो पार्टीहरू त हौ थोरा बलियो छ त हाम्रो पार्टी त
हजुर, कार्यकर्ताहरू छन्, नेता छ उत्तिकै होइन,
समर्थक त्यतिकै छ। त्यसले गर्दाखेरि मैले त्यही भनेको छु पार्टीमा पनि चुनौती दिएको छु।
तर जनताको लागि काम गर्ने खालको चाहिँ फेरि भइदिएन।
त्यही त मैले हिजो विगतको दिनहरू म फर्केर हेर्दाखेरि के देखिँदैछु आफूले भने नि, हिजो म धेरै लागेको मान्छे हो रोहित भाइ।
हजुर।
मेरो इतिहास कोट्यायो भने धेरैले अब अहिले त इतिहास, मेरो इतिहासहरू कतिले भुल्न चाहिराख्नु भएको छ, तर मैले गरेको त म भुल्न सक्दिनँ नि त।
एकदम एकदम।
तर हिजो त हामी कति साह्रो कति साह्रो एउटा सिद्धान्तमा मात्रै हिँडेछौँ क्या, खालि सिद्धान्त, कोरा सिद्धान्त।
एक करोड।
हामीले जानेको सिद्धान्तलाई हामीले सायद व्यवहारमा प्रयोग गरेको भए परिवर्तन अवश्य आउँथ्यो। त्यो मार्क्सवादलाई हामीले बुझेर हिँडेको थियौँ नि त। मार्क्सवाद लेनिनवाद भनेको त वैज्ञानिक सिद्धान्त, वैज्ञानिक विचार भनेर हिँड्यो। अब कहाँ चाहिँ वैज्ञानिक भयो त हौ? नेताहरूको कुर्सीको लागि मात्रै भएन त। त्यसले गर्दाखेरि अब हामी परिवर्तन भएर तलै मैदानमै आउनुपर्छ काम गर्नलाई। अब यत्रो यहाँ कामहरू भइराखेको छ, यत्रो यहाँ परिवर्तन भएर अब नयाँ वर्षको दिन मैले सुने, म थिइनँ पनि, एकै दिनमा 64,000 चाहिँ यहाँको नगरपालिकाको कोषमा राजस्व गयो भने चाहिँ यो कस्तो कुरा हो, कसरी कल्पना नगरेको।
हो त, उठ्यो त, राजस्व भयो। हो।
त्यसले गर्दाखेरि हामीले गरेको श्रम, म त्यही भएर श्रमदानमा आउँछु कि हामीले एक दिन श्रम गऱ्यौँ भने यत्रो परिवर्तन आउँछ भने हामीले मिलाएर हप्ताको 2 दिन मात्रै गर्न सक्छौँ भने कति काम हुने रहेछ, कति काम हुने रहेछ।
पक्कै पनि दिदी।
र म चाहिँ जहिले भन्छु नेताहरूको सद्बुद्धि आओस्, किनभने हिजो हामी सँगै मिलेर काम गरेको थियौँ, अझै पनि काम गर्नुपर्छ। देशमाथि उठाउनको लागि हाम्रो व्यक्तिगत स्वार्थ, निजी स्वार्थ, आफू मात्रै कमाउने, आफू मात्रै एकदम चिल्लो गाडीमा हिँड्ने, मल छडाउने सपनाहरू बोकेर नहिँडौँ। हामी पनि जनता सँगसँगै हामी पनि सम्पन्न हुन पाए मलाई त्यही खुसी छ।
जनतालाई सोचौँ, जनताको अवस्थालाई पनि सोचौँ होइन दिदी? हो हो, पक्कै पनि दिदी। अहिले हाम्रो चाहिँ अब अहिले कस्तो भयो भने नेता चाहिँ सम्पन्न, हिजो भन्छन् नि 46 साल पछाडि जब प्रजातन्त्र आयो, चप्पलमा सिंहदरबार छिरेकाहरू, काठमाडौँ पुगेकाहरू अहिले होइन महलमा छन्, सुटबुटमा छन्, जनताको अवस्था त्योभन्दा झन् बत्तर भन्छ नि, झन् खराब छ होइन।
छैन स्वार्थ हामीले बरु
उहाँहरू करोडपति भइसके होइन।
एउटा उदाहरण भइसक्नु पनि उहाँले हामीलाई देख्नै हुन्न। हिजो हामीले एउटै घरमा सेल्टर लिएर सँगै काम गरेको म त, तर उहाँले अहिले देख्दा मलाई चिन्नुहुन्न।
हजुर। अन्त
त्यस्तो दुःख लाग्दो अवस्थाहरू छ। म चाहिँ सानैदेखि पनि पार्टीमा लागेको हुनाले जनताकै हेर्छु क्या, म त जनताकै भलो हेर्छु।
हजुर।
दुईजना नेता सम्पन्न भएर मलाई मतलब छैन, तर जनता सुखी भएको हेर्न चाहन्छु।
र समाजवादको वास्तविक मूल भाषा पनि त्यो परिभाषा पनि त्यही हो। सबैले खान पाउनुपर्छ, सबैले लाउनुपर्छ, सबैले रोजगारी पाउनुपर्छ, क्षमता अनुसारको काम पाउनुपर्छ भनेर त्यही नै त छ समाजवादको पनि परिभाषा।
समान रूपमा चाहिँ अवसर हो, एकदम एकदम हो, सबै समान हुन् होइन।
अनि अब साम्यवाद अन्तिम हाम्रो लक्ष्य भन्थ्यो है कम्युनिस्टले, साम्यवादमा वर्ग हुँदैन, खोइ कहिले चाहिँ त्यहाँ पुग्नु?
हो, सबै कुनै विभेद हुँदैन भनिन्थ्यो होइन, सबै समान, त्यहाँ मात्रै जात पनि
अनि दुईटा जाति, मानव जाति, स्त्री र पुरुष, अनि खै त्यो कहिले पुग्नु त्यहाँ?
दुईटा मात्रै, पुरुष मात्रै भनिन्थ्यो। त्यो त झन् अलिक कम हुँदै जानुपर्ने, झन् खाडल बढ्दै गयो क्या, दूरी झन् बढ्दै गयो, धनी धनी हुँदै जाने, गरिब झन् गरिब होइन।
अनि अहिले नितान्त यो 46 सालदेखि यता किन हामी सानोतिनो लेभलको जिल्ला स्तरको क्षेत्र स्तरको इकाइको नेताहरूमा पनि किन चाहिँ यो लोभ लालच बढ्यो भन्दा हाम्रै केन्द्रकै नेताहरूले गर्दा। अब केन्द्रको नेताहरू चाहिँ 5 वर्षमा काठमाडौँमा मल ठडाउने, अनि जिल्लामा काम गर्ने नेताहरूको चाहिँ बिल्ली बाटो हुने, त्यसले गर्दा सबै भ्रष्टाचारमा लाग्न थाले।
हजुर, लाग्न थाल्यो हो।
कुरो त माथिबाटै आएको हो, हजुर माथिबाटै आएको हो।
हो, चुरो कुरो चाहिँ यही हो होइन दिदी, एकदमै सही भन्नुभयो।
र मेरो चाहिँ भावना हर्क साम्पाङसँग चाहिँ काम गर्ने शैलीमा मिल्यो, त्यसरी म सघाउँछु। हुन त मेरो कुरा धेरै पार्टीहरूमा भइरह होला, तर काम गर्ने विषयमा चाहिँ म चाहिँ सघाउँछु, मिल्छु म के उहाँसँग।
पक्कै पनि। यहाँ हजुर,
म त्यस्तो इन्टु पनि छुइनँ, म काम गर्छु होइन, नाच्छु, गीत गाइदिन्छु, मलाई मतलबै छैन।
तपाईँलाई मतलब के भने श्रमदान र काम होइन, कामले चाहिँ यहाँ आएको परिवर्तन के भइरहेछ त भन्ने कुरो चाहिँ हो, हो,
हजुर काम, हजुर त्यो त मेरो आँखाले डेली देख्छु नि त म। र नेपालको धरानको इतिहासमा पहिलोचोटि श्रमदानबाट बनेको पार्कहरूबाट चाहिँ एकै दिनमा 64,000 आय आर्जन हुनु भनेको त यो त नेपालकै नौलो इतिहास हो नि त।
नमुना हो यो काम पक्कै पनि।
कसले गर्यो त अहिले? त्यसले गर्दाखेरि अब सम्पूर्ण नेताहरूले सिकुन्। म त साँच्चै भने धनको लोभी पनि छुइनँ, हिजै पनि समाजवादको बारेमा बुझेर आएको हुनाले सबै समान हुन्, सबैले खान पाओस्, सबैले लाउन पाओस्।
हजुर।
त्यसो गऱ्यो भने नेपालमा चोर पनि हुँदैन, एडिक्ट पनि हुँदैन, फटा पनि हुँदैन। यहाँ त अब एउटाले टन्न खान पाउने, एउटा चाहिँ भोकै हिँड्ने भए चोरिहालिन्छ नि हो। त्यही खालको भावना छ। अब हेरौँ, तर सम्भावना चाहिँ धेरै कम छ है, धेरै कम छ, हुँदैन जस्तो लाग्छ,
नेतृत्वहरू अथवा पार्टी नेताहरूबाट, राजनीतिक नेतृत्वबाट त्यो खालको आफ्नो शैलीमा परिवर्तन हुने, संस्कार फेर्ने, प्रवृत्ति फेर्ने, त्यो सम्झ्यो भने चाहिँ निराशा नै आउँछ है।
निकै गाह्रो छ। यिनीहरू परिवर्तन हुन्छ कि हुँदैन हेरौँ न अब 84सम्ममा।
र तपाईँले भने जस्तै यो परिवर्तन भएनन् भने फेरि हर्क साम्पाङहरू जताततै जन्मिन्छन्, जन्माउनै पर्ने स्थिति पनि छ।
जन्माउनै पर्छ के, जन्माउनै पर्छ। अनि माथि हाम्रो मेरो इलाम जिल्लामा त यहाँ फिक्कल सूर्योदय नगरपालिका हो नि त मेरो घर, त्यहाँ पनि युवाहरूले कति हर्क साम्पाङलाई सपोर्ट गरिरहेछ,
ए हजुर, भनेपछि ढकेन्द्रलाई सपोर्ट गर्ने हो।
गर्छन्। त्यसले गर्दाखेरि परिवर्तन जनताहरूले देश बनाउनु आतुर रहेछ क्या यसो हेर्दाखेरि। अब देखियो नि त 5 वर्षमा हामीले बजेट योजनाहरू छान्थ्यौँ, योजना बनाउँथ्यौँ, अब बजेट आउँथ्यो, पैसा आउँथ्यो यति यति, अब कस्तो काम गर्नु है, 2-3 वटा बाटो बनाउँदै पैसा सकिन्छ, अब अर्को टोलको मान्छे रिसाएर बाम्बा। त्यसले गर्दाखेरि उतिखेरैदेखि नै हामीले श्रमदान अभियानलाई सञ्चालन गर्नु पाएको भएदेखि गुणस्तर काम पनि हुन्थ्यो, जनताले आफ्नो हातले बनाएको विकास बाटाहरू होइन, अपनत्व, देशमा अपनत्व पनि हुने थियो र विकास पनि छिटो हुने थियो।
जोड हो।
यो मोडल एकदम उहाँको मोडल चाहिँ साह्रै राम्रो थियो।
पक्कै पनि। अहिले उपयुक्त छ एकदम नेपालको लागि।
हजुर, उपयुक्त, नेपालको लागि उपयुक्त छ।
पक्कै पनि। ल पद्मा दिदी, धेरै लामो भलाकुसारी भयो, तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो होइन।
हजुर,
अनि हजुर,
हस्, तपाईँलाई पनि आफ्नो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अहिले तपाईँ नेकपा, पहिले एमालेमा हुनुहुन्थ्यो, नेकपा एस एकीकृत समाजवादीमा।
अहिले यसमै छु, तर यसमा मेरो बार्गेनिङ अस्ति भइसकेको छ पोरै।
ए हजुर,
यदि हर्कवादमा, हर्क साम्पाङको शैलीमा तपाईँ हामी काम नगर्ने हो भने म चाहिँ पार्टीबाट अलगै बस्ने सोच गरेको छु।
ए
म काम गर्दिनँ, त्यो भेला र बैठक मिटिङमा मात्रै आउँदिनँ भनिदिएको छु।
ए तपाईँ के पदमा हुनुहुन्छ अहिले त्यहाँ?
उपाध्यक्ष थिएँ, तर अहिले निस्किएर नै छु।
नगर उपाध्यक्ष? ए हजुर हजुर
मैले के भने आस्थाको लागि म, किनभने हिजोदेखि सर्वहारा वर्गमै हिँडेको हुनाले त्यही विचारमा हिँडेर त्योबाट चाहिँ म अलग हुँदिनँ।
हजुर।
कम्युनिजम नेपालमा चाहिने हो, तर नेताहरूले चाहिँ कम्युनिजमलाई चाहिँ लाटाको धोती बनाए, यिनीहरूले चाहिँ सत्ताको लागि मात्रै प्रयोग गरेकोले गर्दा धेरै दुखी छु।
पक्कै पनि जनतामा पनि।
र मलाई
हजुर
मनपर्छ, मलाई कम्युनिजम, साम्यवाद, समाजवाद साह्रै मनपर्ने मलाई सिद्धान्तहरूमध्येमा।
हजुर, सिद्धान्त सही हो होइन, तर नेतृत्वले त्यसलाई गलत तरिकाले चाहिँ अब भन्छन् नि कम्युनिस्ट कम्युनिस्ट हुनु होइन कि कमाउनिस्ट भए भन्छ नि जनताले पनि।
हजुर हजुर हजुर, उहाँले प्रयोग गर्न सक्नु भएन।
कम्युनिस्ट भन्यो भने त अहिले कमाउनिस्ट हो भन्नतिर लाग्यो क्या जनताले। जनतामा फेरि बसेको यो छाप परिवर्तन गर्न निकै समय लाग्छ फेरि।
हजुर, गाह्रो छ होइन। म पनि लगभग भन्नुहुन्छ नि, मेरो पनि बाबा चाहिँ माइतीको बुवा चाहिँ जिल्ला सभापति हुनुभएको व्यक्तित्व हुनुहुन्छ।
हजुर।
उहाँ पनि म जस्तै हो, उहाँले पनि भ्रष्टाचार गर्न चाहनुहुन्थेन।
हजुर।
यदि त्यो ठाउँमा बसेर उहाँले चाहनु भएको भए नि काठमाडौँमा मल ठडाउन सक्ने हो, किनभने त्योभन्दा अगाडिको नेपाली काङ्ग्रेसबाट जित्नेले काठमाडौँमा मल बनाए 5 वर्षमा।
हजुर।
तर मेरो बुवा अहिले जानुभयो भने गाउँमा खेती किसान गरेर बस्नुहुन्छ, किनभने अब उहाँले जस नमुना आफ्नो नेतृत्वमा बस्दाखेरि नमुना अभ्यास गरेर देखाउनु भयो नि त, भ्रष्टाचार गर्नु भएन।
हजुर।
त्यसै कारणले गर्दा मेरो पनि त्यही छाप परेको हुनाले म पनि त्यस्तै हुनु मन लाग्छ क्या।
पक्कै पनि अब यो चाहिँ आम राजनीतिक कर्मीहरू सबैमा यो छाप हुनुपर्छ दिदी, होइन?
र नेतृत्व जनप्रतिनिधि भनेको त जनताको प्रतिनिधि हो नि त।
हजुर।
कमाउनलाई उहाँलाई हामीलाई उहाँहरूलाई सत्तामा हामीले पठाएको हो र त्यहाँबाट आउने राम्रो कामहरू, त्यहाँबाट आउने बजेटहरूलाई चाहिँ हाम्रो क्षेत्रमा ल्याएर विकास गरून् भनेर पो हामीले पठाएको।
होइन होइन। पक्कै पनि।
अनि काठमाडौँ जाने, काठमाडौँबाट चाहिँ यहाँ आफ्नो क्षेत्रमा चाहिँ एउटा स्वकीय सचिव पठाउने, अनि त्यसको भरमा विकास गर्नुपर्ने।
त्यसरी त हुँदैन।
अनि हाम्रो 1 नम्बर क्षेत्रमा झलनाथ खनालले हारेको कारणै त्यो हो नि त पोजिसन। ल सुध्रिनु है नेताहरू, सुध्रिनु, छिटो देश अगाडि बढौँ। अब हामीले सकेसम्म 2-4 वर्ष होइन, आफूले सकेसम्म योगदान दिने सोच छ। यसरी नै अभियान चलाए नै हामी नाइ चाहिँ भन्दैनौँ कहिले पनि।
हुन्छ दिदी, यही सुध्रियो नेता भन्ने सन्देशसहित आजको वार्तालाप यही समापन गरौँ। हस्, धन्यवाद दिदी।
हस्, तपाईँलाई पनि धन्यवाद।